बुढी आँगन सानो भए पो लुटपुट गर्दैछिस्।
धेरै नजिस्काउनु है बुढा, फेरि समातेर थचारिदिन्छु नि भुइँमा।
होइन बुढी, तँलाई मैले जिस्किँदा पनि जहिले पनि टेन्सन हुन्छ।
किन किन मलाई तिम्रो अनुहार देखे कि रिस उठिहाल्छ।
तँलाई रिस उठेर के गर्नु, अगाडि फर्केको अनुहारलाई पछाडि फर्काउनु मिल्दैन। ए टेन्सन नलिनु पख न बुढी, कस्तो राम्रो फुल लगाइदिनु लाग्छु मैले।
ए उता जानु, नजिस्किनु मलाई,
ल बस,
बस्नु परेको छैन मलाई।
ल बस।
हो पर्दैन।
होइन बुढी, तिमीलाई किन रिस उठ्छ? अरूभन्दा म के कम छु?
हो साह्रै राम्रो छौ, हाँडीको कालो मोसो दले जस्तै छौ।
तैँले कालो देखेर हुन्छ बुढी, मलाई त हजारौँ केटी लाइन लगाइरहेछ। धेरै बक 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 नगर केटी।
यी नाप्यो, त्यस्तो केटी भइदिएको भए उहिले लिएर आउँथ्यो, म भनेर बस्थ्यो।
यो कुहिएको ठुट्नु हेरेर कसरी बसेछु म आफैले थाहा छैन।
ए मेरो कुहिएको थुतुनो भयो, आफू चाहिँ गाउँभरि गनाउने गरी कुकुरको मुत घिचेर आउँछौ, मलाई चाहिँ कुहिएको थुतुनो भन्छौ।
आजभोलि त पिएन भने त बुढी इज्जत त लिलाममा गइन्छ, बुझिस्?
अँ अँ नपिउँदा चाहिँ तिम्रो कहाँ थियो र इज्जत?
नरिसानु बुढी, एकचोटि मेरो गालामा पप्पी गरिदेऊ न।
अँ अँ मुर्दार, लाज सरम केही छैन, खुब पप्पी खानुपर्ने।
अरूको बुढीले त कतिले पप्पी गर्छन्, तिमी त मेरो आफ्नै बुढी, एकचोटि पप्पी गर्नलाई के हुन्छ?
ए आज पनि टन्न रसी घिचेर आयो होइन त?
होइन बुढी, नरिसान, टुच्च गरेको मात्र।
त्यसो भए आज पनि खान्छ कि थपिदिउँ?
होइन होइन, हिँड बुढी, भित्र जाउँ।
ए छोड।
बुढो खाना खान बस्नुहोस्, म खाना पस्किदिन्छु। बुढो ल खाना खानुहोस्।
अनि तिमीलाई खोइ त
म अहिले एकछिन खान्छु, हजुर खाइछिन।
झन् सँगै खाना खाने थिएँ मैले।
तपाईँ खानु न, म त खाइहाल्छु नि। हजुरलाई यत्रो वर्ष भयो आफ्नो हातले खाना पकाएर खुवाउन पाएकै छैन, अनि मेरो बुढोको लागि मिठो खाना पकाएर ल्याएको छु, खानुहोस् हस्।
बुढाबुढी सँगै बसेर खानु पाएको भए झन् रमाइलो हुन्थ्यो।
भइहाल्छ नि, म यहाँ छेउमै छु त, खानुहोस् न हजुर। बुढो खाना मिठो छ?
मिठो छ नि बुढी, नेपालको र विदेशको खाना आकाश जमिन फरक छ। त्यहाँ माथि मेरो बुढीको हात स्वर्गै पुगेँ नि म। तिमीले खाएको भए भने सँगसँगै बसेर खानु भए रमाइलो हुन्थ्यो।
म अहिले खाइहाल्छु नि, हजुरले किन चिन्ता मान्नुहुन्छ? बुढा किन टोलाउनु भएको?
ए बुढी, त्यस्तो केही पनि होइन। मैले यो खाना खानको लागि कुनै दिन साह्रै दुःख गर्नु पर्यो।
बुढो दुःख सुख भनेको सबै मान्छेको जीवनमा हो, तर खाना खाने बेलामा त टोलाउनु भएन नि। नटोलाउनु न, खानुहोस्। के मिठो भएन खाना?
खाना एकदम मिठो छ बुढी।
खानुहोस् न त, नटोलाउनुहोस् हस्।
बुढी जति पछि हुँदै गयो त्यति विगतको कुराले पिरोल गर्छ।
ल ल बुढा, खाना खाने बेलामा यस्तो कुरा नसम्झिनु, पहिले खाना खाइसक्नु, अनि पछि गरौँला यी कुराहरू।
हुन्छ।
एउटा मुला विदेशबाट हिजो मात्र आइरहेछ, स्वाइनसँग मस्त रमाउँदै होला। अर्को छ एउटा अर्ध पागल, हैट साला हिजो पनि माया गर्छु भन्छ, आज पनि गर्छु भन्छ, भोलि पनि गर्छु, अहिले पनि गर्दै होला त्यसले। यो भत्तुवाहरूलाई पाल्दै मेरो जिन्दगी जाने भयो के हो? आफ्नो कति काम छ, यो भगवान्लाई के थाहा भनेको। एकचोटि फोन गर्नु पर्यो।
भने बेला फोन पनि लाग्दैन, के हो?
हेलो भन धनवीर, कति कामले सम्झिस्?
तँ झ्यापले यहाँ तुरुन्त आइज, खुरुक्क आउने कि त्यहाँ जग्गा ठिक पारिदिउँ म। यहाँ हो
भन धनवीर, किन सम्झिस्?
तँ आइपुगिस्, यहाँ बस। तँ अहिले पनि स्वास्नीलाई माया गर्दैथिस् क्या? कामको कुरा बिर्स्यौ क्या तैँले? हँ, काम गर्नु पर्दैन?
धेरै नथर्कानी, हिजोको रिस मरेको छैन, फेरि भेट्लास्।
ल ल खुद्लाइस् साला ज्याब नाथे स्वास्नीको कुरा ल्याएर चाहिँ नआइज मसँग। नाथे आइमाको पछि लागिँदैन हामी त।
भव नगरा, स्वास्नीको कुरा गऱ्यो भने साह्रै रिस उठ्छ मलाई। तेरो पो स्वास्नी छैन, तेरो छैन भन्दैमा हामीले हेप्ने
नापिस एक दिन मात्र पैसा नदिएर त हेर तँलाई घरबाट गलत आएर बाहिर निकालेन भने नि मलाई भन्, मलाई स्वास्नी भनेपछि भुत्तुक्कै हो नि। कुनै दिन बिरालो जस्तो म्याउ म्याउ गर्नु नपरोस् नि। तेरी स्वास्नी बाजी हुँदा त यस्तो हालत छ तेरो, यदि बालबच्ची नै भइदियो भए के गर्थेस् है तैँले?
होइन। तैँले मेरो स्वास्नीको कुरा काट्न बोलायो कि कामको बारेमा बोलाएको भन् त? तँ जस्तो छस् मलाई पनि त्यस्तै सोच्छस्।
नरिसा न, म एक्लै भएर के तिमीलाई बोलाएको।
कामको विषयमा कुरा गर, नत्र म गएँ।
खै ल्याउनुहोस्, म राखिदिन्छु। मजा चाहिँ उता राख। गाह्रो भयो बुढा।
ए बुढी, गाह्रो भएको छैन नि, आफ्नो बुढीसँग बस्दाखेरि पनि गाह्रो हुन्छ त।
ए बुढा, जिस्किने कुरा चाहिँ पछि गरौँ। अनि सुन्नु न, तपाईँले अघि खाना खाँदा बस्दाखेरि के कुरा भन्छु भन्नुहुन्थ्यो नि, भन्नुहोस् न।
भन्नु त बुढी, तिमीले अघि नै खाना पस्केर दिँदाखेरि मलाई पहिला मैले गरेको दुःखको याद आयो।
हो त नि बुढा, हिजोको दिनमा हजुरले धेरै दुःख गर्नुभएको थियो र पो आज हामी यसो आराम गरेर बस्न पाइएको छ त, होइन?
हुन त हो बुढी, तर तिमीसँग बिछोडेर बस्दाखेरि साह्रै गाह्रो भएको थियो मलाई।
अब त गाह्रो हुँदैन नि बुढा, म छँदैछु नि।
हो त नि बुढी, तिमी नै हो मेरो संसार। तिमी नै थिएनौ भने मैले दुःख गरेको के अर्थ रह्यो र भन त।
बुढो, हजुर नहुँदाखेरि मलाई घरमा बस्न कति धेरै गाह्रो भएको थियो।
टेट लाटी, अब म आइहालेँ नि, अब मजाले रमाएर बस्ने हो, पछि भने देखा जाएगा।
हुन्छ बुढो,
अनि बुढी अरू सुनाऊ,
अरू त के भन्नु बुढो, धेरै कुरा छन् हजुरसँग गर्नलाई।
गाउँघर कस्तो भए? म त भर्खर आउँदैछु, केही थाहा छैन।
गाउँघरको कुरा त अब बस्दै जानुहुन्छ अनि थाहा पाइहाल्नुहुन्छ। म सबै कुरा भनिहाल्छु नि मेरो बुढोलाई, हुँदैन?
हुन्छ बुढी,
अब धेरै राति भइसक्यो, सुतौँ।
हुन्छ बुढी, सुतौँ। ल त बुढी,
उज्यालो भइसकेछ, भाले नबासेको भए थाहा नै नपाउने रहेछ। बुढो पनि निदाइराख्नु भएको रहेछ। बुढो, ए बुढो, बुढो उठ्नु, उज्यालो भइसकेछ, उठ्नु
एकछिन सुत्नु दिनुहोस्।
उठ्नु न। माथि घरमा काम गर्ने मान्छे आइसक्नुभयो होला, अनि हामी चाहिँ सुतिरह्यो। हेर्नु त बाहिर उज्यालो भइसकेछ।
तिमी गएको भइहाल्थ्यो त, म पनि जानुपर्छ त।
पर्छ त, अब बुढो आएपछि नि जहिले मै एक्लै जान्छु। म अब चिया पकाउँछु।
फ्रेस भएर म चिया पकाउँछु हजुर, उठेर आइज चिया खान, म गएँ है।
हेर न धनवीर, नौरा त मन्दिर ढोकेर बसिरहेछ भने।
बिचरा पीडित छ। ढोक बाबु ढोक, आरामले ढोक।
हेर न बिचरा, यसले बिहा गरे पनि निकै भइसक्यो, घरको सानी फिर्ता गर्दै फिर्ता गर्दै।
ल्याउँछ कुरा केटाले, आखिर मेरै खाले त हो। बाघ भनेको बाघ हो।
होइन है, तिमीहरूले आफूले आफूलाई के सम्झिन्छौ? हँ,
के सम्झिनु नि, बरु तँलाई चाहिँ हामी सम्झाउँदछौँ।
के सम्झाउँछौ खै? अरूको खिल्ली उडाउन खुब मजा आउँछ है तिमीहरूलाई।
नरिसा न, एउटैले बच्चा नपायो भन्दा के भयो र, मर्दाले 10वटा बिहे गर्छ यार।
हो त नि।
होइन, मैले बिहा गरौँ नगरौँ तिमीहरूलाई चासो चाहिँ के को हो?
चासो हुँदैन त, गाउँको मान्छे पुरपुरमा हात राखेर रुँदै बसिरहेको कसरी हेर्नु हामीले, होइन?
हेर नवराज, थारो भैँसी पाल्नु र बाँझो स्वास्नी पाल्नु भनेको एकै हो, एकै हो।
हेर नवराज, अहिले भने यो जगलले चोराएन कुरा ठिक गरे है।
खुब गर्यो राम्रो कुरा, खायो दिनभरि हल्ल्यो, उचाल पछाल गर्यो, सबलाई भान्ने कुरा गर्यो, धेरै मेरो गिदी खाने कुरा नगर है तिमीहरू।
जे गर्छस् गर, अब त्यही बाजीलाई हेरेर बस, बुझिस्? के आँखा फुट्लो जस्तो गरेर हेरेको? तँ त आफ्नै भाइ जस्तो भएर पो त सम्झाएको। बरु हामीले भनेको मान्छौ भने नि तिमी अर्को बिहे गर के, यो सब तेरै लागि गरेको हो क्या हामीले।
हो नि, तिमी आफ्नै गाउँको दाजुभाइ भएर पो सम्झाएको नि।
ल नवराज, राम्ररी सोच्नु। जाउँ जगलले।
ल सोच है।
ल हेर्नुहोस् त बुढा, छोरी मान्छे मात्रै देखेपछि यी काम गर्नेले नि कति हेपेका हुन्, अहिलेसम्म आएको छैन।
ल ल बुढी, पिर नगर, अब म आइहालेँ नि, सब ठिक हुन्छ।
मलाई त काम गर्ने नै वाक्कै लागिसक्यो। अब जे गर्नुपर्छ हजुर आफै गर्नुहोस्, म चाहिँ आउँदिनँ अब यो काम गर्न।
पछाडि घरको काम सम्हाल, म यहाँ सम्हाल्छु।
हस् बुढा, हस् हुन्छ। ल हिँड्नुहोस् माथि जाउँ।
ल होइन, कति हतार गरेँ,
टाइममा काम गर्न त आउनु पर्यो नि,
जे कुरामा नि जे गर्छ, एकछिन बस।
फेरि हामी घर जाउँला, उनीहरू यता आउला नि, फेरि के काम गर्नुपर्ने सिकाउनु पर्ला।
आफूलाई चाहिँ दिउँसभरि काम गरेर यति धेरै गाह्रो भएको छ, ऊ भने चाहिँ यति बेला ढल्किँदै आएको छ।
ए तँ चाहिँ साँझको यति बजे 6 बजेतिर पानी ल्याउने, अझ घर आउनु पाएन झपार्ने तेरो काम। ल घर काम। तँलाई बिहा गरेर ल्याएर यो घरमा भित्र्याएदेखि मलाई सुख शान्ति छैन। जहिले नि हप्काउँछ, जहिले नि हप्काउँछ। तेरो बाउ के खाइदिएछ मैले? मलाई सधैँ हप्काउन?
तपाईँलाई मैले के भने र त्यसै मसँग रिसाउनुहुन्छ? मैले किन ढिला आउनुभयो भनेर पो भनेको।
तेरो बाउ यति गतिलो भइदिएको भए तँ जस्तीलाई मलाई भिडाएर मलाई झुक्क्याएर आज मेरो यो घर यति सुनसान हुन्थ्यो।
मेरो बाउलाई किन गाली गरेर तपाईँले? तपाईँकै घर उज्यालो होस् भनेर मेरो बाउले बिहे गरेर दिनुभयो तपाईँलाई। तर यति कुरा याद राख्नु, छोरी मान्छेले सबै कुरा सहन सक्छ, तर आफ्नो माइतीलाई गाली गरेको कहिले सहन सक्दैन।
बडो यत्रो भयो घर उज्यालो। तेरो बाउले यदि मलाई झुक्क्याएर नदिएको भए आज मेरो घर यति सुनसान हुन्थ्यो। दुनियाँले मलाई यति यसै भन्थे। घर उज्यालोको भएको कुरा गर्छ बडो। छोटा भाग।